पार्टीको विधान महाधिवेशन, यो चौथो विधान महाधिवेशनका लागि हुँदैछ। विधान महाधिवेशनका लागि हामीले प्रतिनिधिहरूबाट शुल्क उठाउने जुन परम्परा थियो त्यो चाहिँ शुल्क नउठाउने निर्णय गरेका छौँ। त्यस अर्थमा पार्टी केन्द्रको तर्फबाट चाहिँ खर्च व्यवस्थापन हुनेछ। खर्च कति लाग्दछ भन्ने कुरा चाहिँ हामीले अनुमानित गरेका छौँ र हामी अधिवेशन सम्पन्न भइसकेपछि स्वाभाविक रूपमा हाम्रो पार्टी वैधानिक पार्टी भएको नाताले कति खर्च लाग्यो भन्ने कुराको हिसाब किताब गरिहाल्दछौँ। र मलाई लाग्दछ नेपालका राजनीतिक दलहरूमा खर्चलाई वैधानिक हिसाबले पारदर्शी हिसाबले लेखा प्रणाली राख्ने पार्टी चिनिन्छ। त्यस अर्थमा चाहिँ यो कुरा बाहिर आउने नै छ भन्ने म ठान्दछु। अब भर्खर आरम्भ हुन लागिरहेको छ, अहिले नै अब खर्च यति हुन्छ भन्ने कुराको अनुमान चाहिँ गर्नु हतार होला भन्ने मलाई लाग्दछ। जहाँसम्म पार्टीमा दस्तावेजहरूका सन्दर्भका बारेमा तपाईँहरूको जे जिज्ञासा छ, हामीले तिनवटा दस्तावेज विधान महाधिवेशनमा प्रस्तुत गर्ने कुरा गरेका छौँ।
माइक पनि।
विज्ञप्तिमा पनि आइसकेका छ। पार्टी अध्यक्षको तर्फबाट राजनीतिक प्रस्ताव प्रस्तुत हुँदैछ। पार्टी उपाध्यक्ष विष्णु प्रसाद पौडेलले विधान संशोधन प्रस्तावको संयोजन गरिराख्नु भएको छ र उहाँले नै विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। र महासचिवको तर्फबाट सङ्गठनात्मक प्रस्ताव म आफैले प्रस्तुत गर्ने कार्यसूची रहेको छ। र हाम्रो पार्टीका चारवटा निकायहरू छन्। निकायका प्रमुखहरूले निकायका तर्फबाट आफ्नो प्रतिवेदन महाधिवेशन समक्ष प्रस्तुत गर्नुहुनेछ। मूल दस्तावेजहरू यिनै हुन् जो पार्टीको वैधानिक व्यवस्था अन्तर्गत तयार गरिएका छन् र प्रस्तुत गरिन्छन्। अब जहाँसम्म चाहिँ केन्द्रीय कमिटीको बैठकमा केही मतहरू फरक मतका रूपमा प्रकट भयो भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। त्यसैमा आधारित भएर तपाईँहरूका जिज्ञासा हुन् भन्ने म ठान्दछु। फरक मतका रूपमा दुईजना उपाध्यक्ष युवराज ज्ञावली र सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्कनु हुँदैन र उहाँको सदस्यता नवीकरण गर्ने कुरा चाहिँ अस्वीकार गर्नुपर्दछ भन्ने विषयमाथि असहमति राख्नु भएको छ। कसलाई सदस्यता दिने वा नदिने भन्ने विषय दस्तावेजको विषय होइन। त्यस अर्थमा त्यो विषय चाहिँ दस्तावेजको फरक मत हो कि होइन भन्ने अर्थमा तपाईँहरूको जिज्ञासा हो भने दस्तावेजमाथिको फरक मत होइन, निर्णयमाथिको फरक मत हो। निर्णयमाथिको फरक मत चाहिँ विधान अधिवेशनमा छलफल गर्ने कि राष्ट्रिय महाधिवेशनमा छलफल गर्ने भन्ने विषय चाहिँ सचिवालयको बैठकले निरूपण गर्ला। किनकि कुनै बिन्दुमा चाहिँ राष्ट्रिय महाधिवेशनमा निर्णयहरूका सन्दर्भमा छलफल गर्न पाइन्छ। अब मतका हिसाबले दस्तावेजमाथिको फरक मत नभएको हुनाले दस्तावेजमाथि छलफल हुने, विधान अधिवेशनमा त्यसलाई प्रस्तुत गर्ने कि पछि गर्ने भन्ने खालको कुरा त सचिवालयमा छलफल गरेर टुङ्गो लाग्ला। तर मतका हिसाबले भन्नुहुन्छ भने त्यो चाहिँ निर्णयमाथिको असहमति हो, विचारमाथिको असहमति होइन। त्यस अर्थमा विचार र चाहिँ निर्णयका बिचको भिन्नतालाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म चाहिँ स्थायी कमिटी सदस्य कर्ण थापाले पार्टी जीवनको लोकतान्त्रिकरणको विषय उठाएर चाहिँ उहाँले चाहिँ अब विधानकै प्रावधानहरूका सन्दर्भका बारेमा असहमति राख्नु भएको छ। त्यो विषय चाहिँ विधानका सन्दर्भको छलफलका क्रममा उहाँले उठाउन सक्ने विषय छँदैछ। त्यो विषय पनि अब कुन रूपमा प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ भोलिको सचिवालयको बैठकले निरूपण गर्ला भन्ने मलाई लाग्दछ। अरू नेता कमरेडहरूले चाहिँ फरक मत प्रस्तुत गर्नुभएको छैन। अब प्रस्तुत नगरे
भनेको सचिवालयले फरक मत रोकिन्छ।
के गरिन्छ भन्ने कुरा त बैठक बस्न बाँकी नै छ। तपाईँहरू किन फैसला गर्नुहुन्छ? त्यो फैसला गर्ने अधिकार त हामीलाई दिनु न। तपाईँहरूले बाहिरबाटै फैसला गरिदिन थालेको भने त पार्टीको अर्थ भएन नि त। मलाई लाग्छ तपाईँहरूले उठाउनु भएको विषय त यति नै हुन् जस्तो लाग्छ। अरू केही छ?
उपस्थिति किन हुन सक्नु भएन उहाँहरू?
यो महासचिवको उपस्थितिमा गरेको पत्रकार सम्मेलनमा उहाँको उपस्थिति
हजुर,
होइन, यहाँ।
सिद्धे जस्तो छ।